नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल।
मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन। म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन। म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन। जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त।
यो आवाज हो पहिलो नेपाल आइडल बन्न सफल बुद्ध लामाको। बुद्ध लामा यति बेला तनावमा छन्। नेपाल आइडल बन्दा एपिएन एचडी टिभीले दिने भनिएको पुरस्कार नपाएपछि उनी तनावमा छन्। एपिएन एचडी टिभीले नेपाल आइडलका विजेतालाई 20 लाख नगद, महिन्द्राको केयुबी गाडी, 15 लाख रुपैयाँ बराबरको भिडियो एल्बम बनाइदिने घोषणा गरेको थियो। बुद्धले 20 लाख नगद पाएको तर कार भने अझै नपाएको बताएका छन्। आफू 8 महिनादेखि धाउँदा धाउँदा पनि कार आफ्नो हात नपरेको उनले गुनासो गरेका छन्। मलाई गाडीको ट्याक्सका लागि 8 लाख 10 लाख माग्छ, कहाँबाट तिर्नु मैले? घरमा पैसा छैन, मलाई अप्ठ्यारो लागेको छ, यो म्यासेज भाइरल गराइदिनु होला। बुद्धले यसो भन्दै एउटा अडियो सार्वजनिक गरेका छन् र यो अडियो यतिखेर सामाजिक सञ्जाल र युट्युबहरूमा भाइरल बनेको छ।
मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन। म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन। म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु। यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन। जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त। Thank you.
बुद्धले चाहेका छन् गाडीको ट्याक्स एपिएन टिभीले नै तिरोस्, तर आयोजकले भने बुद्धले नै त्यो ट्याक्स तिर्नुपर्ने मनसाय राखेको छ। एपिएन टिभीले एउटा विज्ञप्ति जारी गर्दै यस्तो बताएको छ। आयोजकले प्रेस विज्ञप्तिमा अगाडि लेखेको छ, केही अनलाइन पोर्टलहरूमा नेपाल आइडलसँग सम्बन्धित भ्रामक सामग्री प्रकाशित गराइएकोमा नेपाल आइडलका आयोजक एपिएन एचडीको ध्यान आकृष्ट भएको छ र त्यसबारे स्पष्ट गर्न जरुरी ठानेका छौँ। तोकिएको र सम्झौता अनुसारको पुरस्कार रकम बुद्ध लामालाई हस्तान्तरण गरिसकिएको छ। पुरस्कारमै पाएको कारको साँचो उनलाई त्यति बेलै एक समारोहका बीच बुझाइसकिएको छ र उक्त कार त्यति बेलादेखि नै उनीसँगै छ। कारको कागजी स्वामित्व उनको नाममा गर्न नियमानुसार नेपाल सरकारलाई कारको मूल्यको 25% आकस्मिक लाभ कर तिर्नुपर्ने नियम भएकाले उक्त रकम के कसरी कहाँ बुझाउने भनेर पटक पटक जानकारी गराएको छ। उक्त कर नेपाल सरकारलाई तिरेपछि कारको कागजी स्वामित्व बुद्ध लामालाई हस्तान्तरण गर्न हामी आतुर छौँ। यसबाहेक विजेताले पाउने म्युजिक एल्बमका लागि बुद्ध लामाले नै सिफारिस गरेका असुसेन लामालाई जिम्मा र अग्रिम रकम समेत भुक्तानी गरिसकिएको छ, जसको भिडियो एपिएन एचडीले निर्माण गर्नेछ। हो, विदेश भ्रमणमा रहेको बेला समय अभावका कारण उक्त एल्बम बनाउन ढिलो भएको बुद्ध लामालाई लाग्नु स्वाभाविकै भयो, तर सम्झौताको एक वर्ष सकिन अगावै यो सम्पन्न हुनेछ। यसरी सम्झौता बमोजिम नै सम्पूर्ण कार्य हुँदै आएको सबैको जानकारीका लागि अनुरोध छ। साथै वास्तविकता नबुझी दुराशयपूर्ण तौरमा प्रकाशित अनलाइन सामग्रीहरूबाट सचेत रहन आग्रह गर्दछौँ। नेपाल आइडलको मञ्च मार्फत एक परिवार समूहबाट माथि उठ्दै आज सफलताको जुन तहमा बुद्ध लामा पुगेका छन् त्यसमा एपिएन एचडीलाई गर्व छ, किनकि यो एपिएन एचडीकै कारणले सम्भव भएको हो। बुद्ध लामालाई एपिएन एचडीका तर्फबाट भविष्यमा आउन लागेको उनको एल्बमका लागि शुभकामना यो प्रेस विज्ञप्तिमा उल्लेख गरिएको थियो। कतारको दोहा स्थित Asian Town MP theatre grand mall सनायामा बुद्ध लामा पहिलो नेपाल आइडल घोषित भएका थिए, जसमा 9,31,83,335 भोट मध्ये बुद्धले 4,48,45,263 भोट प्राप्त गरेका थिए। नेपाल आइडलका अन्य विजेता निशान भट्टराई, प्रताप दास लगायत यतिखेर अन्य प्रतिभाहरू स्वदेश तथा विदेशका कार्यक्रमहरूमा व्यस्त छन्। जाँदा जाँदै फेरि बुद्धले बनाएको यो अडियो हामी एकपटक तपाईँहरू सामु राख्न चाहन्छौँ।
मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनुहुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन। म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन। म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ। मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनुहुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुर्याइदिनु होला होइन। जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त।
दर्शकवृन्द, यस्तै यस्तै भिडियो सुन्न र हेर्नका लागि फ्रन्टलाइन नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।